प्रहरीलाई मलेसिया पठाएर सहकारी ठगी प्रकरणका मुख्य नायिका जीबी राईमाथि अनुसन्धान गर्ने तयारी अघि बढ्यो प्रक्रिया। रवि लामिछानेलाई नैतिक धरातल पुष्टि गर्न मुकुल ढकालको चुनौती। मुकुल ढकालले रासोपालाई बुझाएको स्पष्टीकरणमा के के छ यसबारेमा पुरै जानकारी। अफ्रिकी मुलुकमा मंकीपक्सको संक्रमण फैलिएपछि स्वास्थ्य आपतकाल घोषणा। सवारी चालक अनुमति पत्रको सट्टा राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने तयारी। राष्ट्रिय परिचय पत्रमा अब सवारी लाइसेन्स पनि समावेश हुने। मुकुल ढकाललाई राष्ट्रिय स्वतन्त्र पार्टीको दोस्रो स्पष्टीकरण। उल्टै रवि लामिछानेमाथि सोधे 3 प्रश्न। बेचन झा विरुद्धको मुद्दामा आज थुन्चेक बहस। उच्च अदालत पाटनका न्यायाधीश रेग्मीको निधन। स्पष्टीकरण बुझाउँदै मुकुल ढकालले मागे रवि लामिछानेको राजीनामा। अख्तियारले मुद्दा दायर गर्ने बित्तिकै निलम्बन हुने व्यवस्था ठिक छ कि छैन त्यसमा ध्यान दियोस् भन्दै माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको धारणा। डब्लुएचओले मंकी पक्सलाई गर्यो विश्वव्यापी स्वास्थ्य आपतकाल घोषणा। सिन्धुलीमा बोलेरो दुर्घटना अपडेट। मृतक दुईजनाको पहिचान खुल्यो। सार्वजनिक यातायातमा गृहको एक्सन। 11 बुँदे निर्देशनमा के के भनिएको छ यसबारेमा पुरै जानकारी। स्थायी कमिटी बैठक अघि प्रचण्डले किन भेटे माधव नेपाल र विप्लवलाई यसबारेमा पुरै जानकारी। अख्तियार र कर्मचारीको अन्तर्विरोधले शासन जाम हुने भयो भन्दै माओवादीका अध्यक्ष प्रचण्डको भनाई। सार्वजनिक बसमा अनलाइन टिकट, जीपीएस ट्र्याकिङ र सीसीटीभी फुटेज राख्न गृह मन्त्रालयको निर्देशन। आज सुनचाँदीको मूल्य कति पुग्यो, कतिमा कारोबार हुँदैछ यसबारेमा पुरै जानकारी। टिकटकदेखि इन्धनसम्म सहुलियत दिएर गौतम बुद्ध र पोखरा विमानस्थल पूर्ण क्षमतामा चलाउँदै सरकार। सिन्धुलीमा गाडी दुर्घटना अपडेट, दुईजनाको मृत्यु, 11 जना घाइते। आज 4 प्रदेशमा भारी वर्षाको सम्भावना। मौसम सम्बन्धी पुरै जानकारी। शेरबहादुर देउवा प्रधानमन्त्री बन्नेमा कंग्रेस नेताकी आशंका। केपी ओली नेतृत्वको सरकार जति बेला पनि पल्टिन सक्ने दावी। चलचित्र विकास बोर्डका अध्यक्षमा 6 जनाको आवेदन। दिनेश डीसीको सम्भावना बलियो। बंगलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिना विरुद्ध हत्याको मुद्दा दर्ता। डेंगी परीक्षण र उपचार गर्न 17 संघीय अस्पतालमा छुट्टै डेस्क स्थापना हुन्छ भन्दै स्वास्थ्य मन्त्री प्रदीप पौडेलको भनाई। आधा घण्टामै 5 अर्बमाथिको कारोबार। नेप्सेले नाग्यो 3000। चन्द्रागिरी हिल्सको नाफा दोब्बरले बढ्यो। माओवादी केन्द्रको समितिको बैठक भदौ पहिलो साताका लागि बोलाउने तयारी। सुदूरपश्चिममा बढे औलो रोगका बिरामी। भ्रष्टाचार मुद्दामा हदम्याद बारेमा संसदले नै निर्णय गरोस् भन्दै अख्तियार प्रमुख राईको भनाई। मोतीपुर औद्योगिक क्षेत्र बढ्ने भन्दा गुम्ने डर। नेपाल टेलिकमको खुद मुनाफा घट्यो। सञ्चालनमा आयो ढल्केबगर लोहारपट्टि 132 केबी प्रसारण लाइन। दुईवटा संसदीय समितिका सभापति आज चयन हुँदै। माओवादी स्थायी समिति बैठकमा अध्यक्ष प्रचण्डले आज जवाब दिए। रुसको भूमिमा घुसेर युक्रेनी सेनाले गरे आक्रमण। रियल मड्रिडले जित्यो युएफए सुपर कपको उपाधि। झापामा नागरिकता बनाउने भन्दा राहदानी लिने बढी। सामाजिक सञ्जालमा झुम्मिने बढेसँगै फिसिङ गर्ने गिरोहको सक्रियता बढ्दै। सामाजिक सञ्जालमा घटने घटना। लागु औषध र मादक पदार्थमा फस्दै वैदेशिक रोजगारीमा जाने नेपाली श्रमिक विभिन्न स्थानमा 3 जना मृत अवस्थामा फेला। 13 वर्षीय बालिकालाई जबरजस्ती करणीको अभियोगमा युवक पक्राउ। नेपालसँगको सहयोग र साझेदारी बढाउने पाकिस्तानी राजदूतको प्रतिक्रिया। सुप्रिम सहकारी पीडित आन्दोलनको तयारीमा पहिरोले भोजपुरको 5 धारे चखेवा सडक अवरुद्ध। कुलमान घिसिङको आक्रोश, मलाई फसाउने काम भयो, ममाथि लान्छना लगाउने काम गरियो। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदा आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभरका मुख्य मुख्य समाचार तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य मुख्य समाचार सुरु गरौँ। प्रहरीलाई मलेसिया पठाएर सहकारी प्रकरणका मुख्य नायक जीबी राईमाथि अनुसन्धान गर्ने र पक्राउ गर्ने तयारी गरिएको प्रसङ्गबाट। सहकारी ठगी प्रकरणमा जोडिएका गीतेन्द्र बाबु जीबी राईमाथि अनुसन्धान गर्न नेपाल प्रहरीको टोली मलेसिया पठाउन लागि छ। प्रहरी प्रधान कार्यालयले गृह मन्त्रालयलाई पत्राचार गर्दै नेपाल प्रहरीका दुई अधिकृत मलेसिया पठाउने बारेमा सहजीकरण गरिदिन आग्रह गरेको छ। यसअघि पटक पटक प्रयास गर्दा पनि मलेसिया सरकारले जीबी राईलाई नेपाल फिर्ता गर्न नमानेपछि नेपाल प्रहरीको टोली नै मलेसिया पठाउन लागि हो। दुई प्रहरी अधिकृत मलेसिया पठाउन भन्दै गृह मन्त्रालयलाई पत्राचार गरिएको विषय प्रहरी महानिरीक्षक आइजी बसन्त बहादुर कुँवरले पनि पुष्टि गरेका छन्। नेपाल प्रहरीको टोली मलेसिया पठाउन भनेर पत्राचार गरेका छौँ, आइजी कुँवरले भने यसबारेमा पहल भइरहेको छ, त्योभन्दा बढी अहिले भन्न सक्ने अवस्था छैन भन्दै उनले बताए। प्रहरी प्रधान कार्यालय स्रोतका अनुसार अघिल्लो सरकारकै पालामा पनि नेपाल प्रहरीका दुई अधिकृत मलेसिया पठाउने व्यवस्था मिलाइदिन भन्दै गृहमा परिपत्र गरिएको थियो। तर त्यति बेलामा प्रक्रिया अघि नबढ्दै सत्ता फेरबदल भएपछि अहिले गृह कार्य गरिएको हो। प्रहरी प्रधान कार्यालयले मलेसिया सरकार र त्यहाँको प्रहरीसँग समन्वय गरेर जीबी राईलाई नियन्त्रणमा लिन आवश्यक पहल कदमी गर्नुपर्ने हुनाले दुई प्रहरीलाई मलेसिया जान गरिदिन हुन र प्रहरी प्रधान कार्यालयसँग यथेष्ट बजेट समेत नभएकाले त्यसको व्यवस्था समेत गरिदिन हुन भन्दै गृहमा पत्राचार गरेको छ। रेड नोटिस जारी समेत भएको व्यक्ति र यसअघि समेत पटक पटक प्रयास गर्दा पनि मलेसियाली सरकारले नेपाल फिर्ता नपठाएपछि अहिले नेपाल प्रहरी टोली नै उतै पठाउन लागेको हो। यसका लागि गृहबाट परराष्ट्र मन्त्रालय हुँदै मलेसियाली दूतावास मार्फत स्वीकृति लिनुपर्ने हुन्छ। प्रहरी प्रधान कार्यालयले पत्राचार गरेपछि अहिले कूटनीतिक पहल समेत भइरहेको गृह स्रोतले जानकारी दिएको छ। जीबी राईलाई नेपाल ल्याउन नदिए पनि उनीमाथि नेपाल प्रहरीलाई अनुसन्धानमा सहयोग गर्न आग्रह गरिएको छ। जीबी राई मलेसियामै रहेकाले उनीमाथि लागेको आरोप तथा सहकारी ठगी बारेमा जानकारी, उनको बयान लगायतका विषयमा केही नयाँ तथ्य खुल्न सक्ने प्रहरीको विश्वास रहेको छ। प्रहरी अधिकृतहरूका अनुसार नेपाल प्रहरीलाई मलेसिया पठाएको अवस्थामा मलेसियाली प्रहरीसँग समन्वय गरेर जीबी राईलाई नेपाल फिर्ता ल्याउन पहल हुनेछ। फिर्ता ल्याउन नसके पनि उनीमाथि अनुसन्धान गरेर फर्किने नेपाल प्रहरीको तयारी छ। यद्यपि यसका लागि समेत मलेसियाली सरकारले स्वीकृति दिनुपर्ने भएकाले यो विषय पनि उतैको सरकारमै भर पर्छ। यसअघि जीबी राईलाई कूटनीतिक पहल गरी नेपाल ल्याउन नेपाल प्रहरीले करिब 2.5 लाख रुपियाँ खर्चेर कागजात अनुवाद समेत गरेको थियो। गृह र परराष्ट्रको समन्वयमा 2080 फागुन दोस्रो साता कूटनीतिक पत्राचार गर्दै जीबी राईलाई नेपाल ल्याउन आग्रह गरिएको थियो, तर अहिलेसम्म त्यो सम्भव भने हुन सकेको छैन। नेपाल प्रहरी स्रोतका अनुसार जीबी राई क्वालालम्पुर स्थित देसा पण्डनमा अपार्टमेन्टमा बसेका छन्। 7 करोड नेपाली रुपियाँ भन्दा बढीमा उनले अपार्टमेन्ट खरिद गरेर बसेको दावी प्रहरी स्रोतको छ। मलेसियाकै अर्को सहर साइबरजयामा उनले मार्ट समेत खोलेको बताइन्छ। 1 अर्ब रुपियाँ भन्दा बढी रकम जीबीले मलेसियामा लगानी गरेर बसेको प्रहरीको दावी छ। मलेसिया सरकारको Make Malaysia my second home अवधारणा अनुसार तोकिएको रकम मलेसियाली सरकारलाई तिरेपछि मलेसियाली नागरिक सरह बस्न मिल्छ। सोही अनुसार जीबी मलेसियामा गएर बसेको प्रहरी स्रोत बताउँछ। अब उनलाई पक्राउ गरेर नेपाल ल्याउन सकिन्छ या सकिँदैन यो त केही समयपछि नै थाहा हुनेछ। मलेसियामा कुनै पनि अपराध नगरेको अर्ब बढीको लगानी गरेर रोजगारी समेत दिएको व्यक्तिलाई मलेसियाली सरकारले पठाउन चाहँदैन। जीबी पनि मलेसियाको सेकेन्ड होम भिसा अवधारणा अनुसार बसिरहेको खुलेको नेपाल प्रहरीका प्रवक्ता तथा डीआईजी दानबहादुर कार्की बताउँछन्। मलेसियामै रहेको पत्ता लाग्दा पनि जीबी सुरक्षित रहेको यसअघि प्रहरी महानिरीक्षक कुँवर आफैले बताएका थिए। जीबी विरुद्ध रेड नोटिस जारी भइसक्यो, तर मलेसियासँग सुपुर्दगी नहुँदा समस्या भएको छ। 15 चैत 2080मा संसदको राज्य व्यवस्था समिति बैठकमा कुँवरले भनेका थिए। जीबी विरुद्ध सहकारी भिसामा समेत उजुरी परेपछि 1.5 वर्ष अघि नै विदेश भाग्न सक्ने भन्दै पासपोर्ट रोक्का गर्न पत्राचार समेत भएको थियो भने उजुरी परेपछि मलेसिया जान भन्दै जीबी पुस 2079मा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल समेत पुगेका थिए, तर त्यति बेलामा पासपोर्ट रोक्का रहेको भन्दै उनलाई फिर्ता पठाइएको थियो। त्यसपछि उनी स्थलमार्गबाट भारत हुँदै मलेसिया पुगेको प्रहरी स्रोत बताउँछ। रेड नोटिस जारी हुँदा समेत जीबी राईलाई स्वदेश ल्याउन नसकेपछि जिल्ला प्रहरी कार्यालय कास्कीले उनको पासपोर्ट रद्द गर्ने भन्दै कास्की अदालतमा निवेदन दिएको थियो। तर कास्की अदालतका न्यायाधीश हरिप्रसाद कोइरालाको इजालसले राहदानी रद्द गर्न नमिल्ने आदेश सुनाएपछि 30 वैशाखमा राहदानी विभागलाई पत्र पठाउँदै पासपोर्ट रद्दका लागि कास्की प्रहरीले अनुरोध गरेको थियो। विभागले पनि राहदानी ऐनअनुसार जीबीको पासपोर्ट रद्द गर्न नमिल्ने जवाफ 11 जेठमा पठाएको थियो। दर्शक महानुभावहरू, जीबी राईले नेपालमा रहेका थुप्रै सहकारीबाट ठगी गरी अर्बौं रुपियाँ अपचलन गरेको पाइएको छ। अब जीबी राईमाथि अनुसन्धान हुने भएको छ। मलेसियामै नेपाल प्रहरीलाई पठाएर उनीमाथि अनुसन्धान गरिने बताइएको छ। दर्शक महानुभावहरू, यसबारेमा तपाईहरूको धारणा के छ हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको महामन्त्री पदबाट हटाएका डाक्टर मुकुल ढकालले नैतिक धरातलमा उभिएको पुष्टि गर्न पार्टी सभापति रवि लामिछानेलाई चुनौती दिएका छन्। पार्टीले साउन 30 गते सोधेको स्पष्टीकरणको जवाब दिने क्रममा ढकालले उल्टै प्रति प्रश्नहरू गर्दै लामिछानेमाथि आफूले उठाएका प्रश्नहरू सत्यमा आधारित रहेको जिकिर समेत गरेका छन्। ढकालले अनुशासन उल्लङ्घन गरेको भन्दै रासोपाले महामन्त्री र प्रवक्ताको पदबाट हटाएको थियो। सो निर्णय विरुद्ध उनले निर्वाचन आयोगमा निवेदन दिएका थिए। ढकाललाई महामन्त्री पदबाट पदमुक्त गर्ने रासोपाको निर्णय निर्वाचन आयोगमा विचाराधीन रहेको अवस्थामा रासोपाले साउन 30 गते ढकाललाई पुनः स्पष्टीकरण सोधेको थियो। त्यसको जवाफी पत्रमा ढकालले लेखेका छन्, मैले आजसम्म तपाईलाई होस् वा अन्य कुनै पनि नेतालाई झुटो आरोप लगाएको छैन, ती सबै सत्यमा आधारित छन्। तपाईले ममाथि स्पष्टीकरण सोध्नु अनि आफू नैतिक धरातलमा खडा भएको पुष्टि गर्न सक्नुपर्छ। पार्टी र पार्टीका नेताहरू विरुद्ध लागेको आरोप लगाउँदै रासोपाले मुकुललाई बुधबार 24 घण्टे स्पष्टीकरण सोधेको थियो भने मुकुलले 3 बुँदे प्रतिप्रश्न गर्दै आफूले पार्टी स्थापना भएदेखि नै पार्टीलाई हानि हुने शुभचिन्तकलाई पार्टीभित्र भ्रम सृजना गर्ने र पार्टीका नेताहरूमाथि झुटा आरोप लगाउने जस्ता काम नगरेको समेत बताएका छन्। मुकुल ढकालले रविलाई सहकारी ठगी मुद्दामा पार्टीबाट स्वतन्त्र छानबिन समिति किन गठन नहुने भनेर प्रश्न सोधेका छन्। उनले रविलाई दुईवटा राहदानी पासपोर्ट प्रयोग गरेको विषयमा पनि प्रश्न गरेका छन्। ती पासपोर्टका सबै पाना सार्वजनिक गर्ने आँट छ भनेर पनि मुकुलले प्रश्न गरेका छन्। अन्तिम प्रश्नमा मुकुलले भनेका छन्, नीतिगत काम मात्र गरिन्छ भनेर गृहमन्त्री भन्नुभएको तपाईँले गृह मन्त्रालय सम्हाल्दा सरुवा बढुवा कुन नीतिमा रहेर गर्नुभयो? जनता र पार्टीका साथीहरूलाई स्पष्ट पार्नुहोस्। कार्य सम्पादन मूल्याङ्कनमा अब्बल ठहरिएकालाई पछाडि पारेर सरुवा बढुवामा जुन चलखेल गर्नुभयो त्यो भ्रष्टाचारको संकेत होइन, मुकुलले भनेका छन्। आँट छ भने मन्त्री हुँदा आफूले गरेका प्रत्येक निर्णय पार्टीको जान्नेलाई छान्ने नीति अन्तर्गत थियो भनेर प्रमाणित गर्नुहोस्। अमेरिकामा रहेका सबै हितैषीहरूको बैंक स्टेटमेन्ट सार्वजनिक गर्नुहोस्, आँट छ रवि लामिछानेज्यू भन्दै उल्टै रवि लामिछानेमाथि तीनवटा कडा प्रश्न गरेका छन्। सभापति लामिछानेले आजको दिनसम्म कुनै पनि गल्ती गरेको छैन, आफूमाथि छानबिन वा अनुसन्धान पनि हुन नसक्ने जिकिर गर्दै समग्र पार्टी र आम नेपाली जनतालाई पटक पटक ढाँटेको समेत मुकुल ढकालको दावी छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले आक्रोश व्यक्त गरेका छन्। आफूमाथि झुटा झुटा आरोप लगाउने, आफूलाई फसाउन खोजेको र आफूलाई षड्यन्त्रमा पार्न खोजेको भन्दै कुलमान घिसिङले कडा आपत्ति जनाएका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय कुलमान घिसिङमाथि के कस्ता आरोप लगाउँदै आएका छन् र उनीमाथि मुद्दा समेत परेको छ, यसबारेमा तपाईँहरू जानकार नै हुनुहुन्छ। रमेश खरेलले उनीमाथि मुद्दा हालेका छन्। उक्त मुद्दाको खण्डन गर्दै कुलमान घिसिङले केही व्यक्तिहरूले चर्चित हुनका लागि यस्तो गर्दैछन् र केही व्यक्तिहरूले सुनियोजित तरिकाले एउटा गुट नै बनाएर मलाई फसाउन लागि परेका छन् भन्दै कुलमान घिसिङले आपत्ति जनाएका हुन्। र साथमा दर्शक महानुभावहरू, कुलमान घिसिङले अहिलेसम्म आफूले कुनै पनि गलत काम नगरेको, भ्रष्टाचार गर्ने काम नगरेको, यदि भ्रष्टाचार ठहरिए कारवाही भोग्न तयार रहेको समेत बताएका छन्। मैले कुनै पनि भ्रष्टाचार गरेको छैन, अहिले भ्रष्टाचार गरियो भन्दै ममाथि मुद्दा हाल्ने काम भएको छ, यो कथम कदाचित सत्य होइन। यस्ता व्यक्तिहरूको बारेमा जनताले पनि बुझ्न जरुरी छ भन्दै कुलमान घिसिङले बताएका छन्। दर्शक महानुभावहरू, फेरि एउटा रोगले प्रवेश गरेको छ। अफ्रिकी मुलुकहरूमा मङ्की पक्सको संक्रमण फैलिएपछि विश्व स्वास्थ्य संगठन WHOले विश्वव्यापी रूपमा स्वास्थ्य आपतकालको घोषणा गरेको छ। अफ्रिकी मुलुक कङ्गो र आसपासका मुलुकहरूमा मङ्की पक्स फैलिएपछि WHOका प्रमुख टेड्रोस अधानम गेब्रियसले विश्वव्यापी स्वास्थ्य आपतकालको घोषणा गरेका हुन्। उनले आज संयुक्त राष्ट्रसङ्घको हेल्थ एजेन्सीको इमर्जेन्सी कमिटीसँगको बैठक बसेर उक्त घोषणा गरेको अन्तर्राष्ट्रिय समाचार संस्था एसोसिएटेड प्रेसले जनाएको छ भने WHOले एमपेक्सको संक्रमण 13वटा अफ्रिकी मुलुकमा देखिएको बताएको छ। बुरुन्डी, केन्या, रुवान्डा, युगान्डा लगायतका देशमा यसका नयाँ भेरिएन्टको संक्रमण देखिन थालेको छ। WHOले 2 वर्षमा यो दोस्रो पटक आपतकालको घोषणा गरेको हो। अफ्रिकामा यस वर्ष मात्रै 14,000 भन्दा बढी संक्रमण देखिएको र 524 जनाले ज्यान गुमाइसकेको एपीले जनाएको छ। यसले सबभन्दा बढीमा कङ्गोमा प्रभावित पारेको जनाइन्छ। 96% केस र मृत्यु कङ्गोमा भएको हो। एमपक्स सरुवा रोग भएकाले यौन सम्पर्क, कसैले छोएमा, सास र कुराकानी गर्दा समेत सर्न सक्ने समाचारमा उल्लेख गरिएको छ। विशेष गरी WHOले मङ्की पक्सलाई विश्वव्यापी स्वास्थ्य आपतकाल घोषणा गरेको छ। WHOका अनुसार एमपक्स संक्रमित व्यक्तिको निकट सम्पर्कमा रहने व्यक्तिहरूलाई सर्दछ। संक्रमित व्यक्तिलाई छुँदा वा नजिकै गएर कुराकानी गर्दा श्वास प्रश्वासको माध्यमबाट पनि यो रोग सर्ने भएकाले यसलाई खतरनाक भनिएको छ। यसको संक्रमण देखिएमा शरीरभरि फोकाहरू आएर घाउ हुने, उच्च ज्वरो आउने र ज्यान जाने गर्दछ। सुरुवातमा फ्लूको जस्तो लक्षण देखिन्छ। त्यसैगरी यो घातक र चिन्ताजनक रहेको छ भन्दै बताइएको छ। सरकारले सवारी चालक अनुमति पत्र लाइसेन्सको सट्टा राष्ट्रिय परिचय पत्र अनिवार्य प्रयोगमा ल्याउने भएको छ। अब गाडी चालकले लाइसेन्स बोक्न नपर्ने र राष्ट्रिय परिचय पत्र वा नम्बरबाटै ट्राफिक प्रहरीले सवारी चालक अनुमति पत्र भए नभएको थाहा पाउने यातायात व्यवस्था विभागले जनाएको छ। यसका लागि ट्राफिक प्रहरीलाई विशेष किसिमको उपकरण दिइनेछ। यो व्यवस्था लागू भएपछि छुट्टै लाइसेन्स बोकेर हिँड्न नपर्ने विभागको भनाइ छ। यद्यपि यो व्यवस्था लागू हुन भने केही समय लाग्नेछ। यसका लागि सफ्टवेयर बनिसके पनि उपकरण भने किन्नै बाँकी छ। ट्राफिक प्रहरीले सवारी चालक अनुमति पत्र परीक्षण गर्ने उपकरण प्राप्त गर्न साथ यो व्यवस्था लागू हुने यातायात व्यवस्था विभागको भनाइ छ। यसैबीच यो व्यवस्था कार्यान्वयनका लागि राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग र यातायात व्यवस्था विभागबीच हिजो समझदारी पत्रमा हस्ताक्षर भएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका बेचन झा उप लागेका आरोपमाथि आजबाट थुन्सेक बहस भएको छ। थुन्सेक बहसपछि उनलाई धरोटीमा छाड्ने वा थुनामा पठाउने भन्नेमा आदेश हुनेछ। उनी विरुद्ध जिल्ला सरकारी वकिल कार्यालयले मंगलबार जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर गरेको थियो। प्रहरीले तयार पारेको रायसहितको अनुसन्धान प्रतिवेदनका आधारमा झा विरुद्ध जिल्ला अदालत काठमाडौँमा ठगी र सङ्गठित अपराधको कसुरमा मुद्दा दर्ता भएको थियो। अदालतमा दायर भएको अभियोग पत्रमा समावेश झाको बयानमा उनले नक्कली भुटानी शरणार्थी प्रकरणबारेमा आफूलाई थाहै नभएको जिकिर गरेका छन्।
वकिलको रोहबरमा प्रहरीसँग उनले इन्कारी बयान दिएका हुन्। उनले नक्कली भुटानी शरणार्थी प्रकरण बारेमा आफूलाई केही पनि थाहा नभएको बताएका थिए। अनुसन्धानका क्रममा अर्का आरोपी रामशरण केसीले झाको नाममा काटिदिएको 2 करोड रुपियाँको चेक पनि प्रहरीले बरामद गरेको थियो। बेचनले त्यसबारेमा पनि आफूलाई थाहा नभएको बताएका छन्। बेचन विरुद्धको मुद्दामा आज थुन्सेक बहस भएको छ। उच्च अदालतका न्यायाधीश रामेश्वर रेग्मीको निधन भएको छ। ब्रेन ट्युमरका कारण बिरामी रहेका उनको उपचारका क्रममा निधन भएको उच्च अदालत पाटनले जनाएको हो। उनको निधनको शोकमा उच्च अदालत पाटनको सबै काम कारबाही बिहिबार बन्द हुने भएको छ। उनको पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। उनी न्याय प्रशासन सेवाबाट उच्च अदालतमा नियुक्त भएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका पूर्व महामन्त्री डाक्टर मुकुल ढकालले पार्टी सभापति रवि लामिछानेको राजीनामा माग गरेका छन्। पार्टीले सोधेको 24 घण्टे स्पष्टीकरण पत्रको आज जवाब दिँदै ढकालले पार्टी जोगाउन र वैकल्पिक राजनीति अघि बढाउन मार्ग प्रशस्त गर्न आग्रह गरेका छन्। रासोपाले ढकाललाई हिजो तपाईँलाई साधारण सदस्यबाट समेत किन निष्कासन नगर्ने भन्दै 24 घण्टे स्पष्टीकरण सोधेको थियो। स्पष्टीकरण पत्रको जवाब दिँदै ढकालले पार्टी कार्यालयमा दर्ता समेत नगरी स्पष्टीकरणको पत्र पठाउनु विधि विधान विपरीत थितिरहित हैकमै निरङ्कुश शासन भएको उल्लेख गरेका छन्। उनले आफूमाथि स्पष्टीकरण सोध्नु अनि आफू नैतिक धरातलमा खडा भएको पुष्टि गर्न सभापति लामिछानेलाई चुनौती पनि बारम्बार दिएका छन्। उनले आफूले पार्टी स्थापना भएदेखि पार्टीलाई हानि हुने, पार्टीका शुभचिन्तकलाई भड्काउने, पार्टीभित्र भ्रम सिर्जना गर्ने र पार्टीका नेताहरूमाथि झुटा आरोप लगाउने क्रियाकलाप नगरेको स्पष्टीकरण दिँदै रवि लामिछानेको राजीनामा माग गरेका हुन्। पार्टी सभापति रवि लामिछानेले के कस्ता गल्ती गर्नुभएको छ, के कति भ्रष्टाचार गर्नुभएको छ, यो मलाई राम्ररी थाहा छ। उनले पार्टीको छवि आफ्ना कारणले नभई सभापति लामिछानेका कारण धुमिल हुँदै गएको आरोप समेत लगाएका छन् र रवि लामिछानेको तुरुन्तै राजीनामा माग गरेका छन्। पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचार ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकमाथि व्यापक छलफलको आवश्यक रहेको बताएका छन्। आज राज्य व्यवस्था तथा सुशासन समिति बैठकमा बोल्दै उनले 2059 र अहिलेको राजनीतिक अवस्था फरक भइसकेकाले समयानुकूल ऐन संशोधन हुनुपर्ने बताएका छन्। यस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दायर गर्ने बित्तिकै ओहदामा बसेका व्यक्ति निलम्बन हुने स्थिति ठिक छ कि छैन त्यस विषयमा समितिले व्यापक छलफल गर्नुपर्ने उनको तर्क थियो। आयोगले मुद्दा दर्ता गराउने बित्तिकै निलम्बन हुने स्थिति ठिक छ कि छैन, अदालतले अन्तिम फैसला नगरेसम्म निलम्बन हुने व्यवस्था गर्ने कि नगर्ने, के गर्दा उपयुक्त हुन्छ, सम्भव भएसम्म अन्य विज्ञहरूसँग पनि राय सुझाव लिएर ऐनलाई परिमार्जित गर्नुपर्छ। विगतमा देखिएका समस्याहरूलाई व्यवस्थित गर्ने गरी गरियोस्, विधेयक परिमार्जनमा मेरो सहयोग रहन्छ भन्दै उनले भनेका छन्। भ्रष्टाचार ऐन संशोधन गर्न बनेको विधेयक धेरै संवेदनशील र महत्त्वपूर्ण भएकाले व्यापक छलफल र परामर्श गरेर यस बीचमा देखिएका जटिलता हटाउने गरी बन्नुपर्नेमा उनले जोड दिएका छन्। दर्शक महानुभावहरू, सिन्धुलीमा आज बिहान बोलेरो दुर्घटनामा ज्यान गुमाउने दुईजनाको पहिचान खुलेको छ। दुर्घटनामा सिन्धुलीकै गोलन्जोर गाउँपालिका 6 निवासी करिब 40 वर्षीय पृथ्वी भुजेल र 42 वर्षीय उदय मगरको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सिन्धुलीका एसपी गोविन्द काफ्लेले जानकारी दिएका छन्। सिन्धुलीकै तीन कन्याबाट सदरमुकामतर्फ आउँदै गरेको बा 20 6 8283 नम्बरको बोलेरो बिहान 9:20मा बिपी राजमार्गमा पर्ने कमलाबाई नगरपालिका 4मा सडकबाट तल खसेर दुर्घटना भएको हो भने घाइते भएका 11 मध्ये 3 जनाको अवस्था गम्भीर छ। एसपी काफ्लेले हामीसँग भने गम्भीर अवस्थाका बोलेरो चालक टीकाराम राईलाई थप उपचारका लागि धुलिखेल अस्पताल पठाएका छौँ। गम्भीर घाइते हिमाल परियार र पवन मसराङ्गीलाई पनि धुलिखेल पठाउने तयारी भइरहेको उनले बताए। बाँकी 9 जना घाइतेको अवस्था भने सामान्य रहेको एसपी काफ्लेले जानकारी दिए। घाइते मध्ये धेरैको सिन्धुली जिल्ला अस्पतालमा उपचार भइरहेको छ। घाइते अधिकांश गोलन्जोरकै स्थानीय बासिन्दा हुन्। दर्शक महानुभावहरू, गृह मन्त्रालयले सार्वजनिक यातायात सुरक्षित र भरपर्दो बनाउन यातायात व्यवसायीहरूलाई 11 बुँदे निर्देशन जारी गरेको छ। मन्त्रालयले यातायात व्यवसायी राष्ट्रिय महासंघलाई पत्र लेख्दै सिमताल घटना अध्ययन प्रतिवेदनको सुझाव कार्यान्वयन गर्न समेत भनेको छ। असार 28 गते नारायणगढ मुगलिन सडक खण्डको भरतपुर महानगरपालिका वडा नम्बर 29मा पहिरोले दुईवटा बस बगाएपछि गृह मन्त्रालयका सहसचिव छवि रिजालको संयोजकत्वमा कार्यदल गठन समेत भएको थियो। उक्त कार्यदलले साउन 22 गते सुझाव प्रतिवेदन गृहमन्त्रीलाई बुझाएको थियो भने सो सुझाव अनुसार गृह मन्त्रालयले यातायात व्यवसायीहरूलाई यात्रुलाई टिकट काटेर मात्र गराउने, अनलाइन टिकट प्रणालीको विकास गर्ने तथा यात्रुको पहिचान खुल्ने कागजात लिएर मात्र यात्रा गराउने, सवारी साधनमा जीपीएस ट्र्याकिङ प्रणाली जडान गर्ने, सवारीमा सीसीटीभी र ट्रान्सपोन्डरको व्यवस्था गर्ने लगायतका 11 बुँदे निर्देशन दिएको हो। त्यस्तै लामो दूरीमा चल्ने सवारीमा कम्तीमा पनि अनिवार्य 2 जना सवारी चालकको व्यवस्था गर्ने, मुलुकभर चल्ने सवारी साधनको तेस्रो पक्ष बिमा अनिवार्य गर्ने र सवारी साधनको नियमित मर्मत सम्भार जाँच गर्ने तथा पुराना सवारी साधन प्रयोगबाट हटाउन भनेको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले स्थायी कमिटी बैठक अघि नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द्र विप्लव सीसँग भेटवार्ता गरेका छन्। अध्यक्ष प्रचण्डले आज बिहान निजी निवास कुमलटारमा बोलाएर नेता नेपालसँग एक घण्टा भेटवार्ता गरेका हुन् भने विप्लवसँग बुधबार बेलुका भेटेका थिए। दुवै नेताको भेटवार्तामा अध्यक्ष प्रचण्डले पार्टी एकतामा जोड दिएको स्रोतले जनाएको छ। नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठक जारी रहेका बेलामा प्रचण्डको दौडधुप बढेको हो। यसअघि प्रचण्डले पार्टीको बैठक समय नै सारेर सोमबार पनि अध्यक्ष नेपाललाई उनकै निवास कोटेश्वर पुगेर भेटेका थिए। उक्त भेटमा अध्यक्ष प्रचण्ड र नेपाल बाहेक उनी निकटका केही नेता सहभागी भए पनि बुधबार र बिहिबारको भेटमा भने प्रचण्डले नेपाल र विप्लवसँग एक्ला एक्लै भेटेका थिए। भेटमा नेकपाका महासचिव विप्लवसँग प्रचण्डले तत्कालै पार्टी एकता गर्न प्रस्ताव गरेको विप्लव निकट एक नेताले जानकारी दिए। तर प्रचण्डको प्रस्तावमा विप्लवले पार्टी एकता गर्न अहिले हतार गर्न उचित नहुने सुझाव समेत दिएका छन्। प्रचण्डले स्थायी कमिटी बैठकअघि प्रचण्ड र विप्लवलाई भेट्दै पार्टी एकता गरौँ भन्दै बताएका छन्। नेपाली बजारमा आज सुनचाँदीको मूल्य स्थिर रहेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार अघिल्लो दिन 1,50,500 रुपियाँमा कारोबार भएको छापावाला सुनको मूल्य आज पनि सोही मूल्यमा कारोबार भइरहेको छ। यसैगरी आज चाँदीको मूल्य पनि स्थिर रहेको छ। अघिल्लो दिन तोलामा 1740 रुपियाँमा कारोबार भएको चाँदीको मूल्य आज पनि सोही मूल्यमा कारोबार भइरहेको छ। सरकारले काठमाडौँ बाहिर रहेका दुई विमानस्थललाई पूर्ण क्षमतामा सञ्चालन गर्ने तयारी गरेको छ। सहुलियत दिएर भए पनि पोखरा र भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई पूर्ण क्षमतामा चलाउने तयारीमा सरकार जुटेको हो। सरकारले विमानस्थलहरू पूर्ण क्षमतामा सञ्चालन गर्न टिकटदेखि इन्धनसम्म सहुलियत दिने तयारी गरेको छ। दुई विमानस्थल पूर्ण क्षमतामा चलाउने विकल्प र उपायबारेमा अध्ययन गर्न बनेको कार्यदलले दिएका सुझावका आधारमा सहुलियत दिएर भए पनि पूर्ण क्षमतामा विमानस्थल सञ्चालन गर्ने निचोडमा सरकार पुगेको छ। प्रधानमन्त्री केपी शर्मा ओली र सम्बन्धित मन्त्रालयका मन्त्री तथा पदाधिकारी बीच यस विषयमा कुराकानी समेत भइसकेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले दुई अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण क्षमतामा सञ्चालनमा ल्याउन हवाई टिकट, ग्राउन्ड ह्यान्डलिङ, हवाई इन्धनमा निश्चित समयका लागि सहुलियत दिन लागि जानकारी समेत दिएका छन्। आउनुहोस् दर्शक महानुभावहरू, तपाईँहरूमा आजको मौसम सम्बन्धी पनि केही जानकारी राख्न चाहे। हाल देशभर मनसुनी वायुको प्रभाव रहेको छ। मनसुनको न्यूनचापे रेखा सरदर स्थानको आसपास नै रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। अहिले देशभर साधारणतया बदलिरहेको छ। बागमती र सुदूरपश्चिम प्रदेशका थोरै स्थान तथा बाँकी प्रदेशका एक दुई स्थानमा हल्का वर्षा भइरहेको छ। पछिल्लो 24 घण्टामा ओखलढुङ्गामा 81.6, सङ्खुवासभाको खाँदबारीमा 62.4, सुनसरीको धरानमा 52, खोटाङको ऐसेलु खर्कमा 54.4, दोलखाको सिंगटीमा 55.8, बैतडीको सिद्धिपुरमा 45 मिलिमिटर वर्षा मापन भएको छ। त्यसैगरी आज राति देशभर साधारणतया बदलिरहनेछ। सबै प्रदेशका केही स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका एक दुई स्थानमा भने भारी वर्षाको सम्भावना रहेको छ। नेपाली कंग्रेसका नेता एवं कोशी प्रदेशका पूर्व मुख्यमन्त्री केदार कार्कीले एमाले कंग्रेस गठबन्धनबाट पार्टी सभापति शेरबहादुर देउबा प्रधानमन्त्री बन्नेमा आशंका व्यक्त गरेका छन्। एक कार्यक्रममा संवाद गर्दै उनले नेपालको राजनीति र चेरापुन्जीको मौसमको कुनै पनि भर नहुने बताएका हुन्। कंग्रेस एमाले सत्ता गठबन्धन जति बेला पनि तलमाथि हुन सक्ने उनको भनाइ छ। नेपालको राजनीति हो, अहिले मौसम विभागले वैज्ञानिक प्रविधिबाट मौसम पूर्वानुमान गर्छ नि, त्यो पनि विदेशको जस्तो छैन, फ्याक्ट निकाल्न सकेको छैन। चेरापुन्जीको मौसम र नेपालको नेताहरू परिवर्तन हुने एउटै छ। चेरापुन्जीमा पनि कतिखेर पानी पर्छ, कतिखेर घाम लाग्छ भन्ने थाहा छैन, यहाँ पनि थाहा छैन, त्यसकारणले अहिले भन्न सकिँदैन भन्दै उनले भनेका छन्। नेता कार्कीले एमाले कंग्रेसबीच भएको पछिल्लो 7 बुँदे सहमति लक्षित गर्दै त्यस्ता सहमति विगतमा धेरै पटक पालना नभएकै समेत स्मरण गराएका छन्। उनले केपी ओली, प्रचण्ड र प्रचण्ड देउबाबीच विगतमा थुप्रै पटक आलोपालो कागज भएको बताए। एमाले अध्यक्ष समेत रहेका वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले पनि विगतमा कंग्रेसको विश्वास गुमाइसकेकाले उनको घोषणाको कुनै अर्थ नभएको समेत उनले बताएका छन्। देउबा प्रधानमन्त्री बन्नेमा कंग्रेस नेताहरूले नै आशंका गरेका छन् भने केपी ओली नेतृत्वको सरकार जति बेलामा पनि पल्टिन सक्ने दावी गरेका छन्। चलचित्र क्षेत्रको नियामक संस्था चलचित्र विकास बोर्डको अध्यक्षका लागि 6 जनाले आवेदन दिएका छन्। हिजो आवेदन दिने अन्तिम म्याद थियो भने पहिलो आवेदन एमाले निकट चलचित्रकर्मी तथा सञ्चारकर्मी दिनेश डिसीले दिएका छन्। त्यसयता थप 5 जनाको आवेदन परेको हो। अन्य आकांक्षीहरूमा करिश्मा मानन्दर, राजेश थापा, प्रकाश भट्टराई, दिपा बस्नेत र अर्जुन कुमार डंगोल रहेका छन्। चर्चित अभिनेत्री करिश्मा मानन्दर सत्तारूढ दल एमालेको सांस्कृतिक विभागको सदस्य छिन्। राजेश थापा सांस्कृतिक संस्थानका पूर्व महानिर्देशक हुन्। उनी एकपटक बोर्ड सदस्य भनी भएका थिए भने यस्तै प्रकाश भट्टराई र अर्जुन कुमार डंगोल पनि दयाराम दाहालको पालामा बोर्ड सदस्य हुन्। भट्टराई पूर्व प्रमुख माओवादी हुन्। एमाले र माओवादी एकीकरण हुँदा उनी बादलको समूहबाट आएका थिए। उनले एउटा चलचित्र निर्देशन पनि गरेका छन्। डंगोलले द युगदेखि युगसम्म, चपली हाइट लगायतका केही चलचित्रको निर्माण समेत गरेका छन्। दीपा बस्नेत पनि एमालेप्रति आस्थावान चलचित्र निर्देशक हुन्। यसमा दिनेश डीसी निश्चित प्राय देखिएका छन् भने यसअघि बलिया आकांक्षी मानिएका हल व्यवसायी नरेन्द्र महर्जन भने ब्याक भएका छन्। उनले आवेदन नै गरेका छैनन्। चलचित्र विकास बोर्डको अध्यक्षमा 6 जनाको आवेदन परेको छ भने दिनेश डीसीको सम्भावना भने बलियो देखिन्छ। बंगलादेशका पूर्व प्रधानमन्त्री शेख हसिना विरुद्ध हत्याको अर्को मुद्दा दर्ता भएको छ। विद्यार्थीहरूको आन्दोलनका क्रममा जुलाई 19मा ढाका डिग्री कलेजमा विद्यार्थी इस्लाम रोजनको सुरक्षाकर्मीको गोली लागेर मृत्यु भएको थियो भने आज उनका इस्लाम दाई मोहम्मद राजीवले हसिनासहित अन्य 23 जना विरुद्ध ढाकाको अदालतमा हत्याको मुद्दा दायर गरेका हुन्। मुद्दाको प्रारम्भिक सुनवाईपछि मजिस्ट्रेटले उजुरीकर्ताको बयान लिई काफुल प्रहरी चौकीका इन्चार्जलाई पहिलो सूचना प्रतिवेदन एफआईआर दर्ता गर्न भनेको छ। हसिनासहित पूर्व गृहमन्त्री असदुज्जमन खान, अवामी लीगका पूर्व महासचिव आबेदल कादर, पूर्व कानून मन्त्री अनिसुल हक, पूर्व प्रहरी महानिरीक्षक चौधरी अब्दुल्लाह अल मामुम, ढाकाका पूर्व प्रहरी प्रमुख लगायत 23 जनालाई प्रतिवादी बनाइएको छ। यो हसिना विरुद्ध हत्याको आरोप लगाउँदै दर्ता भएको दोस्रो मुद्दा हो। यसअघि मंगलबार हसिना विरुद्ध हत्याको मुद्दा दायर भएको थियो भने आरक्षण सुधारको माग गर्दै जुलाई 19 मेमा ढाकाको मोहम्मदपुर क्षेत्रमा प्रहरीको गोली लागेर अबु सैयदको मृत्यु भएको थियो। यस घटनामा हसिनासहित अन्य 5 जना विरुद्ध अबु सैयदका आफन्तले मुद्दा दर्ता गरेका थिए। कोटा प्रणाली सुधारको माग गर्दै बंगलादेशमा विद्यार्थीहरूले एक महिनासम्म प्रदर्शन गरेका थिए भने आन्दोलनरत विद्यार्थीहरूमाथि हसिनाको निर्देशनमा सुरक्षाकर्मीहरूले बल प्रयोग गर्दा 400 भन्दा बढीको मृत्यु भएको थियो। थप बल प्रयोगका लागि सेनाले अस्वीकार गरेपछि हसिनाले प्रधानमन्त्रीबाट राजीनामा दिएर देश छाडेकी थिइन्। अहिले उनी भारत निर्वासनमा छिन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले डेङ्गु नियन्त्रण र रोकथामका लागि सार्वजनिक स्थलको निगरानी बढाउनु पर्ने बताएका छन्। डेङ्गु रोकथाम तथा नियन्त्रण सम्बन्धी अन्तर्क्रिया कार्यक्रमलाई मन्त्रालयमा सम्बोधन गर्दै उनले अस्पताल क्याम्पस, तरकारी बजार, हाट बजार, खुला ठाउँ, सार्वजनिक स्थानमा पालिकाले वडालाई क्रियाशील बनाएर निगरानी गर्न आवश्यक रहेको बताएका छन्। बढी मानिसहरूको उपस्थिति हुने ठाउँलाई निगरानी गरेको खण्डमा नियन्त्रणमा योगदान पुग्ने उनले बताए। लामो बाहुली लुगा लगाउने जस्ता जनचेतना अभिवृद्धि गर्न सके महत्त्वपूर्ण उपलब्धि हुने उनको भनाइरहेको छ। जनचेतना अभिवृद्धि गर्ने क्रममा सङ्घ, प्रदेश र स्थानीय तहले समन्वयात्मक रूपमा भूमिका खेल्नुपर्ने उनले बताए। टेलिफोनको रिङटोनमा डेङ्गुबाट बच्ने उपायहरूको सूचना दिने व्यवस्था मिलाउने उनको भनाइ छ। साथै सबै सङ्घीय अस्पतालमा डेङ्गु उपचारका निम्ति छुट्टै डेस्क स्थापना गर्ने जानकारी पनि उनले दिएका छन्। डेङ्गु संक्रमणदेखि निशुल्क उपचार हुन्छ। डेङ्गु खोज र नष्ट गर्ने कार्यलाई प्रभावकारी बनाउनुपर्छ भन्दै उनले भनेका छन्। दर्शक महानुभावहरू, आज कारोबारका क्रममा शेयर बजारले 3000 अङ्क नाघेको छ। अघिल्लो दिनको तुलनामा यो समयसम्म 952 अङ्क बढेर 3900मा कायम रहेको छ भने त्यस्तै कारोबार रकममा उच्च वृद्धि देखिएको छ। आधा घण्टामै 5 अर्ब 10 करोडको समेत कारोबार भएको थियो। 166 कम्पनीको मूल्य बढ्दा 71को घटेको छ भने 6 स्थिर रहेको छ। सुरुवाती समयमा बैंकिङ समूहले बजारलाई उचालेको छ। बैंकिङ समूहको परिसूचक 4.6, विकास बैंकको 1.5, फाइनान्स 1.4, होटल तथा पर्यटन 1.9, हाइड्रोपावर 1.3, लगानी 1.3, उत्पादन 0.6, माइक्रो फाइनेन्स 0.4, निर्जीवन बीमा 1.8% बढेका छन् भने जीवन बीमा 0.1 तथा अन्य 0.9% घटेका छन्। कारोबार रकमका आधारमा अपी power, Kumari bank, Himalayan reinsurance, Chandragiri hills तथा सिंगटी हाइड्रो क्रमशः अगाडि देखिएका छन्। त्यसैगरी चन्द्रागिरी हिल्सको नाफा दोब्बरले बढेको छ। गत आर्थिक वर्ष 2080-81मा कम्पनीले 22 करोड 33 लाख रुपियाँ नाफा कमाएको हो भने यसअघि कम्पनीको नाफा 11 करोड 20 लाख रुपियाँ थियो। कम्पनीको सेवा बिक्रीबाट हुने आम्दानी 19 करोड रुपियाँबाट बढेर 1 अर्ब रुपियाँ पुगेको छ भने कम्पनीको सेवा बिक्री खर्च सामान्य घटेकाले कुल आम्दानी 79 करोडबाट बढेर 87 करोड पुगेको छ। अन्य कम्पनीको आम्दानी भने केही घटेको छ। नेकपा माओवादी केन्द्रले भदौ पहिलो हप्ता केन्द्रीय समितिको बैठक राख्ने तयारी गरेको छ। एक सातादेखि पार्टी केन्द्रीय कार्यालय पुलिस डाँडामा जारी बैठकमा आज पुष्पकमल दाहाल प्रचण्डले स्थायी समिति सदस्यहरूले उठाएका प्रश्नको जवाब दिने कार्यक्रम थियो। उनले जवाब पनि दिएका छन्। सो क्रममा उनले केन्द्रीय समिति बैठकको मिति पनि तोक्ने प्रचण्ड निकट एक नेताले जानकारी दिए। केन्द्रीय समितिको बैठक भदौको पहिलो साता अर्थात् 10 गतेभित्रसम्ममा बस्ने गरी मिति घोषणा गर्ने तयारी अध्यक्षज्यूले गर्नुभएको छ। ती नेताले हामीसँग भने। माओवादी स्थायी समिति बैठकमा बोलेका 42 नेताले पार्टी नेतृत्वको कार्यशैली, पार्टी संरचना, नीति र विधिबारेमा विभिन्न प्रश्न उठाएका छन्। प्रचण्डले यसबारेमा जवाब समेत दिएका छन्।
एनोफिलिस जातको पोथी संक्रमित लामखुट्टेको टोकाइबाट हुने औलो रोगका बिरामी बढ्न थालेका छन्। अधिकांश भारतमा मजदुरी गरेर फर्किएकाहरूमा औलो संक्रमण देखिएको सुदूरपश्चिम स्वास्थ्य निर्देशनालयले जनाएको छ। सुदूरपश्चिम स्वास्थ्य निर्देशनालयका कीटजन्य रोग अधिकृत हेमराज जोशीका अनुसार आर्थिक वर्ष 2080-81मा साउनदेखि असार मसान्तसम्म 247 जनामा औलोका बिरामी फेला परेका छन् भने त्यसमध्ये 29 स्थानीय मात्रै संक्रमण भेटिएको छ। बाँकी सबै भारतबाट मजदुर गरेर फर्किएकाहरूमा औलो संक्रमण भेटिएको उनले बताएका छन्। औलोका दुई परजीवीहरू प्लाज्मोडियम फाल्सिपारम र प्लाज्मोडियम भाइभेक्सबाट औलो सर्ने गर्दछ। भाइभेक्स भन्दा प्लाज्मोडियम फाल्सिपारम बढी जोखिमयुक्त हुने गरेको छ। समयमै उपचार नभए फाल्सिपारमबाट बिरामीको मृत्यु हुन सक्ने सम्भावना उच्च रहने स्वास्थ्यकर्मी बताउँछन्। विशेष गरी सुदूरपश्चिम प्रदेशमा औलो रोगका बिरामी बढेका छन्। अख्तियार दुरुपयोग अनुसार आयोगका प्रमुख आयुक्त प्रेमकुमार राईले भ्रष्टाचार मुद्दा अनुसन्धानमा 5 वर्षको हदम्याद राख्ने बारेमा संसदले नै निर्णय गर्नुपर्ने बताएका छन्। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा भ्रष्टाचार निवारण ऐन 2059 को संशोधन विधेयकमाथिको छलफलमा अख्तियार प्रमुख राईले हदम्याद बारेमा निर्णय गर्न अधिकार संसदहरूलाई रहेको बताएका छन्। अनुसन्धानमा 5 वर्षपछि हदम्याद लाग्ने भनेर आएको छ। बिगो नलाग्नेमा यस्तो व्यवस्था प्रस्तावित छ, तर सरकारी सम्पत्तिको हानि नोक्सानीमा हदम्याद लाग्दैन। तथापि यो विषयमा धेरै विद्वानहरूले राय व्यक्त गर्नुभएको छ। यसकारण संसदले नै यस विषयमा उचित निचोड निकाल्नु उपयुक्त हुन्छ। हाम्रो त्यस्तो हार्ड एन्ड फास्ट केही पनि छैन भन्दै उनले बताएका छन्। भ्रष्टाचार निवारण ऐनको संशोधन विधेयकमा कुनै पनि भ्रष्टाचारजन्य कसुरमा मुद्दा चलाउने हदम्याद थाहा पाएको मितिले 5 वर्ष हुने प्रस्ताव गरिएको छ। विधेयकको यो व्यवस्थामा दलहरू विभाजित छन्। सत्ता साझेदार नेपाली कंग्रेसले भ्रष्टाचारको कसुरमा जहिलेसुकै मुद्दा चलाउनु पर्ने भन्दै हदम्यादको विपक्षमा धारणा राख्दै आएको छ। 9 वर्षअघि सरकारले बनाउने घोषणा गरेको मोतीपुर औद्योगिक क्षेत्रको काम अघि अलपत्र परेको छ। 9 वर्षसम्म काम अघि नबढेपछि खाली जग्गा रहेको जग्गा पनि अतिक्रमणको जोखिममा परेको छ। मोतीपुरको 819 बिघा क्षेत्रलाई औद्योगिक ग्राम बनाउने घोषणा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले गरेको थियो। तर सरकारले स्थानीयसँग छलफल र सहमति नै नगरी वर्षौंदेखि बसेको बस्ती, खेत, विद्यालय, मठ मन्दिर र वन क्षेत्र समेतको औद्योगिक क्षेत्र बनाउने घोषणा गरेको भन्दै स्थानीय विरोधमा उत्रिएपछि काम अघि बढ्न नसकेको हो। बुटवलमा रहेको औद्योगिक क्षेत्रमा नयाँ उद्योग स्थापना गर्न जग्गा प्राप्त भएको भन्दै बुटवल उद्योग वाणिज्य संघ र रूपन्देही उद्योग संघले नयाँ औद्योगिक क्षेत्रको माग गर्दै आएका थिए। विशेष गरी मोतीपुर औद्योगिक क्षेत्र बन्ने भन्दा गुम्ने डर बढिरहेको छ। आर्थिक वर्ष 2080-81मा नेपाल टेलिकमको नाफा घटेको छ। कुल आयमा कम्पनीसँगै खुद नाफामा पनि कमी आएको हो। सो आर्थिक वर्षमा नेपाल टेलिकमको कुल आय 41 अर्ब 61 करोड 71 लाख 17 हजार रुपियाँ छ। उक्त रकम अघिल्लो आर्थिक वर्ष 2079-80मा कुल 44 अर्ब 42 करोड 36 लाख 18 हजार रुपियाँ थियो भने यसअनुसार नेपाल टेलिकमको कुल आर्थिक वर्ष 2080-81मा 2 अर्ब 80 करोड 65 लाख अर्थात् 6.32%ले कमी आएको छ। नेपाल टेलिकमको कुल सञ्चालन आय पनि 4.99%ले कमी आएको छ। विशेष गरी नेपाल टेलिकमको खुद मुनाफा घटेको छ। धनुषाको ढल्के बगरबाट महोत्तरीको लोहारपट्टीसम्मको 132 केबी डबल सर्किट प्रसारण लाइन निर्माण सम्पन्न भएको छ। ढल्के बगर लोहारपट्टी प्रसारण लाइन र लोहारपट्टी 132 केबी सबस्टेसन निर्माण सम्पन्न गरी बुधबारदेखि सञ्चालनमा चार्ज ल्याइएको छ। धनुषा र महोत्तरीको विद्युत आपूर्ति प्रणाली सुधार, बढ्दो विद्युत माग व्यवस्थापन र विद्युत आपूर्तिलाई भरपर्दो तथा गुणस्तरीय बनाउन सरकार र नेपाल विद्युत प्राधिकरणको करिब 1 अर्ब 13 करोड रुपियाँ लगानीमा आयोजना निर्माण गरिएको हो। डबल सर्किट प्रसारण लाइनको लम्बाइ 23 किलोमिटर छ। प्रसारण लाइनका लागि 91 वटा टावर निर्माण गरिएका छन्। सब स्टेसनमा 132 33 केबी 30 एमबीए क्षमताका 2 थान पावर ट्रान्सफर्मर र 132 11 केबी 22.5 एमबीए क्षमताको एक थान ट्रान्सफर्मर छन्। समग्रमा सब स्टेसनको क्षमता 82.5 एमबीए छ। विशेष गरी ढल्के बगर लोहारपट्टी 132 केबी प्रसारण लाइन सञ्चालनमा आएको छ। संघीय संसदको दुईवटा संयुक्त समितिमा सभापति आज चयन गरिँदैछ। संसदीय सुनवाई समिति र राज्यका निर्देशक सिद्धान्त नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिको सभापति आज चयन गर्न लागि हो। समितिका सभापतिका लागि बुधबार नै उम्मेदवारी दर्ता भइसकेको छ। संसदीय सुनवाई समितिमा कंग्रेसकी सूर्यदेवी नेउपाने र राज्यका निर्देशक सिद्धान्त नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिमा एमालेका ठाकुर गैरेले उम्मेदवारी दर्ता गराइसकेका छन्। दुवै समितिको आज छुट्टा छुट्टै बैठक बस्दैछ। दुवै समितिको सभापतिका लागि एकल उम्मेदवारी परेकाले उनीहरू आज निर्वाचित हुनेछन्। हाल यी समितिका बैठक बस्दा ज्येष्ठ सदस्यको अध्यक्षतामा बस्ने गरेको छ। सभामुख देवराज घिमिरेले गत मंगलबार दुवै समितिका सभापति चयनका लागि मिति तोकेका थिए।
युक्रेनी सेना रुसको भूमिमा प्रवेश गरेका छन्। युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले आफ्ना सेना रुसको कुर्स्क क्षेत्रमा प्रवेश गरेको जानकारी दिएका हुन्। उनले बुधबार बेलुकी सामाजिक सञ्जालमा लेखेका छन्, युक्रेनी सेना रुसको कुर्स्क क्षेत्रमा दिशाबाट 1 देखि 2 किलोमिटरसम्म अगाडि घुसेको छ। ट्विटर हाल एक्समा राष्ट्रपति जेलेन्स्कीले फोटो र भिडियोहरू पनि पोस्ट गरेका छन्। एउटा भिडियोमा जेलेन्स्कीले सेनाका शीर्ष कमान्डर अलेक्जेन्डर सिरन्स्कीसँग कुराकानी गरिरहेको पनि देखिन्छ भने सो भिडियोमा युक्रेनका कमान्डर सिरस्कीले रुसको भूमिमा आक्रमण गर्ने क्रममा 100 जना रुसी सेनालाई नियन्त्रणमा लिएको बताएका छन्। यसबाट युक्रेनी सेनालाई रुसी सेनाको नियन्त्रणबाट मुक्त गराउन सकिने उनले विश्वास पनि व्यक्त गरेका छन्। यद्यपि युक्रेनी सेनाले रुसको भूमि कति कब्जा गर्यो भन्ने अझै यकिन हुन नसकेको बीबीसीले जनाएको छ। 2 दिनअघि रुसले युक्रेनी सेना आफ्नो भूमि कुर्स्क प्रान्तमा घुसेको पनि स्वीकार गरेको थियो। हाल रुसका केही बस्तीहरूमा युक्रेनले कब्जा गर्न सफल भएको बीबीसीले जनाएको छ। स्पेनिस जायन्ट रियल मड्रिडले इटालियन क्लब एटलान्टालाई 2-0 पराजित गर्दै युएसएफ सुपर कपको उपाधि जितेको छ। पोल्यान्ड वार्सा नेसनल स्टेडियममा गैराती भएको खेलमा रियलका लागि फेडरिक भेलभेर्डले र लियन एम्बाप्पेले एक एक गोल गरेका थिए। एटलान्टाले पहिलो हाफमा रियललाई गोलरहित बराबरीमा रोके पनि रियलले दोस्रो हाफमा 2 गोल गरेको हो भने 58 मिनटमा फेडरिकले भिनिसियस जुनियरको पासमा गोल गर्दै रियललाई अग्रता दिलाएका थिए। 68 मिनटमा एम्बाप्पेले जुड बेलिङघमको पासमा गोल गर्दै रियलको अग्रतामा दोब्बर पारेका हुन्। केही समयअघि रियलमा अनुबन्ध भएका एम्बाप्पेले रियलका लागि डेब्यू खेलमै गोल गरेका हुन् र अर्को उनले उपाधिबाट रियलमा यात्रा सुरु गरेका छन्। जिल्ला प्रशासन कार्यालय झापाबाट नागरिकता भन्दा बढी राहदानी लिनेको संख्या भत्त बढेको छ। आर्थिक वर्ष 2080-81मा 25,455 जनाले राहदानी तथा 18,822 जनाले नागरिकता लिएका छन्। गत आर्थिक वर्षमा राहदानी बापत 14,73,67,700 राज्यकोषमा दाखिला भएको छ भने राहदानी लगायतका अन्य सेवाबाट जिल्ला प्रशासन कार्यालयले 15,30,39,444 सङ्कलन गरेको छ। यसैबीच उक्त कार्यालयले चालु तथा पुँजीगत खर्च 3,86,16,457 भएको जनाएको छ। दर्शक महानुभावहरू, स्मार्टफोन अहिले सबैको हात हातमा छ। स्मार्टफोन प्रयोगकर्ता बढेसँगै सामाजिक सञ्जाल फेसबुक, वाट्सएप, इन्स्टाग्राम र टेलिग्राम जस्ता एपमा झुम्मिनेको संख्या पनि स्वाभाविक रूपमा बढेको छ। सामाजिक सञ्जालमा मानिसको व्यस्ततालाई अवसरका रूपमा लिएर विभिन्न बहाना तथा प्रलोभन देखाएर गिरोहले फिसिङ गर्दै कैयौँलाई ठगीको शिकार बनाउने गरेका छन्। विभिन्न आश्वासन र प्रलोभनमा पारेर ठगीमा परेकाहरूलाई प्रहरी कार्यालयमा निवेदन दिने क्रम पनि बढ्दो छ। भोटाहिटी स्थित प्रहरीको साइबर ब्युरोमा पछिल्लो एक वर्षमा दर्ता भएका निवेदनमध्ये सबैभन्दा धेरै फेसबुकसँग सम्बन्धित छन्। फेसबुक ह्याक सम्बन्धी सबैभन्दा धेरै समस्या आउने साइबर ब्युरोका प्रवक्ता दीपक राज अवस्थीले हामीलाई बताए। फेसबुक सम्बन्धी उजुरीपछि दोस्रोमा अनलाइन मार्फत हुने ठगीका घटना दर्ता हुने गरेको उनले जानकारी दिएका छन्। यस्ता ठगीका घटनामा तपाईँ पनि पर्न सक्नुहुन्छ। अहिले 82% सम्म उजुरीका घटनाहरू भइरहेका छन् भन्दै प्रहरीले बताएको छ। दर्शक महानुभावहरू, यसबारेमा तपाईँ सचेत रहनुहोला। सामाजिक सञ्जालमा यस्ता घटनाहरू बढ्दै गएपछि प्रहरीले यसबारेमा सचेत गराएको छ। र साथमा क्रिप्टो करेन्सी र हुन्डी कारोबार पनि दैनिक बढ्दै गएको छ र सामाजिक सञ्जालबाट यो कार्यहरू भइरहेको बताइएको छ। वैदेशिक रोजगारीका लागि विभिन्न मुलुकमा गएका कतिपय नेपाली लागु औषध र मादक पदार्थको केसमा फस्दै आएका छन्। मलेसिया तथा खाडी मुलुकमा नेपाली श्रमिकहरू लागु औषध र मादक पदार्थको केसमा फस्ने क्रम दिन प्रतिदिन बढ्दो छ। सम्बन्धित देशमा रहेका नेपाली अधिकारीहरूले यसलाई चिन्ताको विषय मानेका छन्। केही सेवनकर्ताको रूपमा पक्राउ पर्ने गरेका छन् भने कोही ओसार पसार तथा बेचबिखनमा फस्दै गएका हुन्। साउदी अरेबियाको जेलमा रहेका नेपाली मध्ये 70 देखि 80% यस्तै केसमा परेका हुन्। साउदीको जेद्दामा रहेको नेपाली कन्सुलेट जनरलका कार्यवाहक महावाणिज्य दूत शत्रुधन प्रसाद पोखरेलले साउदीको जेलमा हाल करिब 580 नेपाली रहेको बताएका छन्। तीमध्ये 70 देखि 80% नेपाली मादक पदार्थ सेवन तथा लागुऔषध केसमा परेको उनको भनाइ रहेको छ। त्यसरी जेल पर्नेमा कतिपय लागुऔषध तथा मादक पदार्थ कारोबारी नै छन् भने कतिपय झुक्किएर परेका छन्। गाडी चलाउँदाहरूले गाडीमा राखिदिएको हुने र त्यही बेलामा प्रहरीले चेकिङ हुँदा पक्राउ पर्ने गरेको समेत छन्। कतिपय व्यक्ति भने 2-4 पैसाको लोभमा लागेर ओसार पसार गर्न जाँदा पक्राउ गरेका छन् अथवा पक्राउ पर्ने गरेका छन् भन्दै बताइएको छ। केही महिना अगाडि साउदीमा एकजना व्यवसायी पनि सम्पर्कविहीन बनेका थिए। सोधीखोजी गर्दै जाँदा उनी प्रहरी हिरासतमा भेटिएका थिए। प्रहरीले उनलाई मादक पदार्थ सेवन तथा ओसार पसारको केसमा पक्राउ गरेको रहेछ। ती व्यवसायीले आफै खानको लागि गाडीमा रक्सी राखेको बताएका थिए, तर प्रहरी चेकिङको क्रममा फेला परेपछि उनी पक्राउ परेका थिए। दर्शक महानुभावहरू, अहिले लागुऔषध र मादक पदार्थमा वैदेशिक रोजगारीमा जाने नेपाली श्रमिकहरू फस्दै गएका छन्।
देशका विभिन्न स्थानमा 3 जना मृत अवस्थामा फेला परेका छन्। नेपाल प्रहरीले दिएको जानकारी अनुसार अर्घाखाँचीको भूमिका स्थान नगरपालिका 10 तल्लो पाकुमा बस्ने 46 वर्षीय ज्ञानु चुदाली सोही ठाउँ स्थित आफ्नै बारीमा मृत अवस्थामा फेला परेकी छन् भने यता सप्तरीको शम्भुनाथ नगरपालिका 3 शम्भुनाथ मन्दिर जाने बाटोमा हाल नाम थर वतन नखुलेका करिब 55 वर्षीय पुरुष मृत अवस्थामा फेला परेका छन्। त्यस्तै रूपन्देहीको बुटवल उपमहानगरपालिका 14 पदमपुर बस्ने विजय सुनारको छोरा करिब 3 वर्षीय ओमबहादुर सुनार सोही उपमहानगरपालिका 15 उपल्लो चम्कीपुर कुलोमा मृत अवस्थामा फेला परेका छन्। यसबारेमा प्रहरीले अनुसन्धान जारी राखेको जानकारी दिएको छ। 13 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको अभियोगमा प्रहरीले एक युवकलाई पक्राउ गरेको छ। झापाको शिव सताक्षी नगरपालिका 2 बस्ने 21 वर्षीय रामकृष्ण श्रेष्ठलाई प्रहरीले पक्राउ गरेको हो। रामकृष्णले ती बालिकालाई ललाई फकाई प्रलोभन देखाई मंगलबार राति आफ्नै घरभित्र लगी जबरजस्ती करणी गरेको भन्ने उजुरीको आधारमा इलाका प्रहरी कार्यालय झिलझिलेबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। यस सम्बन्धमा आवश्यक थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। नेपालका लागि पाकिस्तानका राजदूत अबरार एच हाश्मीले नेपालसँगको सहयोग र साझेदारी बढाउन पाकिस्तान प्रतिबद्ध रहेको बताएका छन्। पाकिस्तानको 78औं स्वतन्त्रता दिवसका अवसरमा उपराष्ट्रपति रामसाई प्रसाद यादवको प्रमुख आतिथ्यमा बुधबार साँझ काठमाडौँमा आयोजित स्वागत समारोहमा उनले नेपाललाई पाकिस्तानले निरन्तर सहयोग गर्ने बताएका छन्। शिक्षा, प्रतिरक्षा, ब्याङ्किङ, स्वास्थ्यका साथै अन्य प्राविधिक क्षेत्रमा पाकिस्तान र नेपाल बीचको साझेदारीले असल प्रतिफल दिएको छ। डाक्टर, इन्जिनियर, पत्रकार, विमान चालक दल लगायतका हजारभन्दा बढी पाकिस्तानमा दीक्षित नेपालीले यो देशको प्रतिगमनका निम्ति आफ्नो क्षेत्रबाट योगदान गरिरहेका छन् भन्दै पाकिस्तानी राजदूतले भने। बुटवलको सुप्रिम सहकारीका बचतकर्ताहरू आन्दोलनको तयारीमा जुटेका छन्। लामो समयदेखि बचत फिर्ता नभएको भन्दै उनीहरू दबावमूलक कार्यक्रमको तयारीमा जुटेका हुन्। सुप्रिम सहकारीका 1000 भन्दा धेरै बचतकर्ताले आफ्नो बचत रकम फिर्ता पाउन सकेका छैनन्। बचतकर्ताको रकम हिनामिना गर्ने गीतेन्द्र बाबुजीबी राईलाई पक्राउ गर्न सुप्रिमबाट संस्थागत रूपमा रकम लगिएको गोर्खा मिडिया नेटवर्क र व्यक्तिगत रूपमा रकम लग्ने रवि लामिछानेको कारोबारमाथि छानबिन गर्न माग गर्दै पीडितहरू आन्दोलन गर्न बाध्य भएको बचतकर्ता विमला शर्माले हामीलाई बताइन्। उनले दाङ पुगेर कृषि तथा सहकारी सचिवलाई ज्ञापन पत्र दिँदै बंगलादेशको जस्तो आन्दोलन गर्नु नपरोस् भन्ने चेतावनी दिएको हामीलाई बताइन्। बुटवलबाट 500 भन्दा बढी सहकारी पीडित आन्दोलनको लागि आइतबार दाङ पुगेका थिए। सुप्रिम सहकारी पीडित सङ्घर्ष समितिका संयोजक विजय कुमार नेपालले सुप्रिमबाट झण्डै 13 करोड 40 लाख रुपियाँ रकम लैजाने गोर्खा मिडिया नेटवर्कको लगानी राष्ट्रिय स्वतन्त्र पार्टी अध्यक्ष एवं पूर्व गृहमन्त्री रवि लामिछानेको खर्चको स्रोत र कारोबारको छानबिन गर्नुपर्ने अबको एजेन्डा हुने बताएका छन् र सुप्रिम सहकारी पीडितले आन्दोलनको तयारी गरेका छन्। वर्षातले पहिरो जाँदा भोजपुरको 5 धारे चखेवा सडक अवरुद्ध भएको छ। यो सडक खण्डको रुमाथुम्की क्षेत्रको घुर्बीसेमा पहिरो जाँदा आवजातमा समस्या भएको हो। टेम्के मयुङ 9मा पर्ने यो स्थानमा ठूलो पहिरो झरेपछि स्थानीयको जनजीवन कष्टकर बनेको हो। यो सडकले छिमेकी जिल्ला खोटाङलाई जोडेको छ। सडकमाथिबाट ठूलो पहिरो झरेपछि पैदल यात्रा गर्न समेत जोखिम रहेको स्थानीयवासी एकराज विष्टले बताए। पहिरोले सडक बगाउँदा आवजातमा समस्या छ। उनले भने, निरन्तर पहिरो झरिरहेकाले पैदल हिँड्न समेत समस्या छ। सडक अवरोध हुँदा जनजीवन कष्टकर बनेको छ। अवरोध सडकलाई सञ्चालनमा ल्याउन राज्यले ध्यान दिन आवश्यक छ। सडक अवरोध हुँदा भोजपुरको पश्चिमी क्षेत्रका नागरिकसँगै छिमेकी जिल्ला खोटाङका स्थानीयलाई समेत समस्या रहेको टेम्के मयुङ 9-5 तर्का स्थानीयवासी मानबहादुर सुनारले बताएका छन्। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 4:30 बजे र साँझ 4 बजे हाम्रो युट्युब च्यानलमा मुख्य मुख्य समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।